हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म पानी लिन जान आँटेको। पानी चाहिँ किनभने अस्ति रोपेको ठाउँमा सिँचाइको पानी केले टालेर आएको छैन, अनि लिन जान आँटेको। स्कुलमा फुल चाहिँ यस्तो दामी फुलेछ है, फेरि स्कुलमा फुल दामी फुलेछ। अनि यो बादलहरूले पनि कस्तो दामी देखिरहेछ क्या। कोही सयपत्री पनि फुलेछ ल, सानो तर। अनि म चाहिँ अब एक्लै जान आँटेको, अब कसलाई चाहिन्छ र पानी, किन पो जान्छन् र, अरूको खेत छैन। अनि अब गएर कति बेला आएर फेरि परमा जान्छु कि आज केही थाहा छैन, जस चल्दिने हो। अब चाहिँ जुका आउँछ, त्यो यो कालो पाती दल्यो भने चाहिँ जुकाले खासै खाँदैन भन्थे भान्जाहरूले, त्यही भएर कालो पाती दल्दैछु खुट्टाभरि। कियाइ पनि छ आइसक्यो। जुका टिप्नु चाहिँ सजिलो हुन्छ कालो पातीले। जुका यहीँ डल्लो परेर खान थालिसकेछ। खुट्टातिर कति हो भरे अन्तिममा थाहा हुन्छ रगत निस्केपछि। यस्तै घारी घारी छ बाटो चाहिँ। ओइट, चिलेर चिलेर सिस्नुले, जुका र सिस्नुले मोज गरिरहेछ मलाई चिलेर। आथा कति बेला पुग्नु, अझै 20 मिनट लाग्छ। यस्तो छ झर्ना चाहिँ। ऊ त्यहाँ गएर पानी बनाउनु पर्ने, पानी बाहिर गइरहेछ टालेर नतानेर। अब जान्छु, गएर बनाउँछु अनि फर्किन्छु। यस्तो छ बाटो, अप्ठ्यारो भिर। यहाँबाट लडियो भने खोलामा चिप्लिङ च्वाङ हुन्छ। खोला चाहिँ अस्तिको भन्दा धेरै बढिसकेछ। मेरो ड्रोन एकचोटि यहीँ ठोकाएको मैले ड्याममा लाएर। त्यो ड्रोन सट पो हालिदिउँ क्या, पुरानो नयाँ खिचिएन, पुरानै ड्रोन सट हालिदिन्छु म, हेर्नु होला यो ठाउँको। भर्खर भर्खर ड्रोन किनेर ल्याउँदा आएको थिएँ हान्नु। आथा त झर्ना सिस्नोले चिलेर फोकल्टै फोकल्टा उठाइदियो है। है तेरिका। एक घन्टा जति काम गरेपछि चाहिँ बल्ल बल्ल पानी गयो। अब यो ब्लक हुने कि थाहा छैन, जे भए पनि पानी चाहिँ गयो बल्ल बल्ल। ओहो झर्ना त्यस्तो छ फेरि झर्ना चाहिँ हाम्रो झन्डै लड्यौ। पुरानो ड्रोन सट हालिदिन्छु म तपाईँहरूलाई। जुन होइन दामी छ यार, मजा आउँछ यहाँ। यहाँ आएर जे होस् शीतल हुन्छ तलको गर्मी यहाँ, तर एक्लै आउनु चाहिँ डरलाग्दो ठाउँ छ क्या। के भन्नु, पानी पऱ्यो भने चिप्लियो भने सक्यो क्या जिन्दगी, कसैले थाहा पाउने न के। ढुङ्गा लड्यो भने खलास लाइफ छैन। यस्तो छ पानी चाहिँ अब जाँदैछ। अब हेरौँ, अब एक घन्टा लाएर फेरि फर्किनुपर्छ म। यो चाहिँ एक घन्टा लाएर फेरि फर्किनुपर्छ म।
10 11 बज्ने रहेछ घर पुग्दा, के भन्नु अब। ए होइ भइहाल्यो नि, बिजोक रमाइलो पो भयो त। ए ल चप्पल हेरौँ, त्यो के गर्नु खोजेको चप्पलले। थ्यात्तरिका, अर्को एकजना नि साथी चाहिने रहेछ नि त, चप्पल बनाउनु त। ए होस्, यस्तै लाएर जान्छु है, टेढै टेकेर। इस के गर्नु त नि, सजिलोमा गएर निकाल्छु यार। यहाँ त निकाल्न मिल्छ होला हौ। लु निस्को बल्ल। गर्मी मात्रै हो, पानी चाहिँ घर आइपुग्दा पानी पनि आएन। बनाउनु चाहिँ बनाएको के भयो तरिका। यसमा आइरहेको छ, यसमा चाहिँ आयो र त यसमा चाहिँ आयो, अर्कोमा चाहिँ आएन। अब चाहिँ मम्मीले च्याउ पकाउनुहुन्छ, च्याउ र भात खाने आज होला। मलाई दाजु र मलाई चिसो लागेछ। मम्मी चिया खाने हुन्छ, च्याउ च्याउ खाने हो
च्याउ कस्तो च्याउ खाने हो? च्याउ
भन्नु लडे, च्याउ खाने हो, च्याउ च्याउ आएछ, च्याउ यो च्याउ चाहिँ सोल्टिनीले ल्याइदिनु भएको च्याउ हो।
च्याउ खानु भनेर यो
कहाँबाट ल्याउनु भएको?
सोल्टिनी पनि भाउजू पनि पो होला।
भाउजू पनि सोल्टिनी पनि,
उताबाट त भाउजू पो, ढुडिनीबाट त यता
भाउजू पनि सोल्टिनी पनि।
कान्छी भाउजूबाट मात्रै हो।
नजिकै साइनो गर्नुपर्छ नि,
त्यो टाढोको होइन, पारिनुपर्छ।
घरमास्तिरको साइनो भएन त।
छिमेको साइनो गर्नुपर्छ। ओ त्यो पारीको चाहिँ अब टाढो भयो।
टाढो भयो नि त, खोला तर्नुपर्छ।
ए हरायो है भन्दा खोज है खोज भन्ने टोलको चाहिँ छाट्ने। अनि
कस्तो राम्रो फुली जस्तो
खस्यो है भन्दा टिप है टिप, कहाँ खस्यो हामी त आउँदैनौँ भन्ने अरे। अनि यताको घटना हुँदा 200को अनि हरायो खस्यो भन्दा टिप है भन्ने अरे।
मान्छे मर्दा धोइसकेको यो। ए
हरायो भन्दा खोज है कहाँ छ खोज है हामी आउँदैनौँ। अनि कोही के खबर दिनु होइन, यहाँ त फोनको चलन थिएन।
पहिला चाहिँ फोनको चलन थिएन, अनि मान्छे बित्दा चाहिँ डाँडामा निस्केर वारिपारी सुनाउनु पर्थ्यो नि त। अनि त्यति बेला चाहिँ
बोलाएर ए फलाना खस्यो आउनु पर्यो है टिप है कहाँ खसेको छ टिप। अनि फेरि हरायो है भनेछन् पछिबाट, खोज है हामी त आउँदैनौँ है खोज है। त्यहाँदेखि छोडेको अरे दाजुभाइको चेडा।
ए त्यस्तो उपद्रवहरू
चाहिँ किरा छ कि जस्तो लाग्यो।
चाहिँ फुलै फुल रहेछ। यस्तो चाहिँ खानु न, तपाईँलाई पुगिहाल्छ नि मस्तै।
फोटो त त्यसको पो राम्रो आउँछ। यसको मजाले पलाएछ
यो चाहिँ थम्बनेलको लागि फोटो खिच्दै थियौँ, अनि मम्मीले ठडाइरहन्छन् यसरी के के।
होइन, जरा लगाएको
मैले चाहिँ केसँग खानुपर्ने?
दाल
दाल बनाइसकेको?
यो भुटेर बनाउनु पर्ने।
ए ल ल ल लु भन्नु।
राम्रो पो देखिँदो रहेछ यी।
अँ
अब पलाउँछ यो एकछिनमा
पलाउँछ पलाउँछ।
पलाउँछ,
यो चाहिँ अस्ति ल्याएको रामबेडा हो यो, मकैबारीमा खोजेर।
फेरि बाङ्गो रहेछ। ल गयो। च्याउको तिउन र भेडाको मासु बुहारीले पकाउनु पर्छ, गालिदिन्छु,
किन
झिकेर खाए जस्तो हुन्छ।
घट्छ?
ए नयाँ बुहारीले?
नयाँ बुहारीलाई पकाउनु लाउनुपर्छ। खाना पाउने सासु छ भने झिकेर खा यो बुहारीले भन्छ।
तपाईँ त भन्नुहुन्न त, थाहा भइसक्यो।
मलाई त थाहा भइसक्यो। भेडाको मासु, च्याउको तरकारी नौलो बुहारीलाई पकाउनु लगायो भने जाइदिन्छ। यो चाहिँ मास, कालो मास हो। ठुलो डल्लोमा राखेको, सबैमा लागेछ र फेरि चौलाएर सुकाएको। यो सकेसम्म दालखाना हालेर तर माउले खानु नदिने रहेछ। के गर्नु अब, दियो भने खानु पर्ला, भ्यायो भने नौ कुखुरा नभए अब धरतीको लालका केला है। तर के गर्नु र खोइ, कस्तो ठाउँ हो त।
अब चाहिँ भात खाएर म परमा जानुपर्ने, त्यही भएर मम्मी र म चाहिँ भात खान आँटेको।
ए भात खाने थाल पनि तल छोडिरह दुइटै।
भात खाने थाल चाहिँ तलै छ भन्नुहुन्छ। मम्मीको थाल हो यो कोपरे, यो सादा थाल चाहिँ मेरो।
म चाहिँ लोभ गरेको नि ठुलो थालमा,
ए लोभ गर्नु कि नगर्नु,
अनि लोभ गरे जस्तै भयो नि ठुलो थालमा।
केही भएन, केही भएन त्यस्तो।
अरूमा चाहिँ मासु मेरो ढिँडो पनि भन्ने भयो, अनि भन्ने।
कस्तो भयो अरे? खोले भयो किन?
बफे राखेर चल्ला खेती बस्दा त खोले पो भएछ।
ए मम्मीले चाहिँ दाल र भात रेडी गरिदिनु भयो, त्यही भएर यहाँ बसेर
ए पिड्के पिड्के भएछ मेरो ढिँडो।
खाँदैछु। यो चाहिँ च्याउ, हरियो खोर्सानी छ,
त्यो ठसे मात्रै छ, जिरे छैन।
त्यो त अलिक गनाउँछ हौ,
म त यही त मन पर्छ हौ,
दिनु त
साह्रो साह्रो छ।
त्यो ठुस्स गनाउँछ हौ,
नसोधी खानुपर्छ।
लिनु नसुकी खानुपर्छ। गन आता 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 मुखभित्रै गनाउँछ त नि।
ओहो कस्तो गर्मी हौ छि।
हो
के कुद्छौ सुलसुलेले पनि कहिले छोडेन के हौ छा। है जङ्गलै सुलसुले छ कि क्या हौ गाउँभरि र पनि खोला खाल्सी सबै कुना कन्दारा सबै सुलसुले छ कि क्या हौ।
छ कि क्या हो, के भन्नु त अब,
जहिले पनि सुलुलुलुलु कुद्छ टाउको भित्र। च्याउ र ढिँडो कति मिलाएको छु है।
किन प्याल दुख्छ दुइटै। च्याउ त मिठै रहेछ,
च्याउ त मिठै कि, तर जातै यस्तो खोले ढिँडो पनि त्यही पारको फेरि।
गर्मी भयो छ।
यो सिलाको चिया खाँदा पनि पेट दुख्ने। झन् जिउ ल्याएर खाइदिन्छु है भोलि के हो।
जिउ खानु मन लाग्यो के हो अनि
हिजो अस्तिको दिनदेखि खानु मन लागेको है, जुस घोलेर खाइदिएको हिजो बेलुका है भन्छ भोलि अघि बिहान त।
अन्डा खान्छ त।
दाल लाटा कि मेरो लाटा हौ?
के को लाटा, कस्तो लाटा?
लाटो लाग्छ त। ए यो च्याउ तिखर भएकोले होला।
अब चाहिँ म रोपाइँमा हिँडेको, अनि मम्मी चाहिँ त्यहाँ गीत सुन्दै हुनुहुन्छ, तामाङ सेलो सुन्ने भनेर गीत लगाइदिएर हिँडेको। अनि म अब जाने हो। पापा चाहिँ बजार जानुभएको थियो आज, एकछिनमा आइपुग्नुहुन्छ होला। मैले चाहिँ गोरु सारिराखेर हिँडेँ, गोरुको थला सारेर पर म चपरा बोकेर रोपाइँमा, फेरि रोपाइँ जानुपर्छ। डेली रोपाइँ यस्तै हो, के गर्नु जिन्दगी। भ्लग के बनाऊ बनाऊ हुन्छ, रोपाइँमा गयो आयो, रोपाइँमा गयो आयो, यही हो भ्लग। डेली लाइफ नै यही छ, के गर्नु त नि, जिन्दगी खराब छ। अब तल गएर आली लाउने हो। अहिलेलाई चाहिँ मेलो रहेछ, खामे दाजु एक्लैले आली लाउनु भएछ, सो त्यस्तो हतार नगर्दा नि हुन्छ। आज फुपूले खला बार्ने होला फेरि, नबार्ने फुपू
मार्दैन खै, फुलै छैन, फुल छैन।
फुल? अनि उसले मात्रै बिउले मात्रै बार्नु मिल्दैन,
हुन्छ।
बिउले मात्रै बार्ने होला नि त।
हुन्छ।
अनि
ड्रोन है ड्रोन ड्रोन आज त भिडियो गरेर
के छ कान्छी, ठिक छ? रोपाइँमा आएको? ए मकै दह्रो फलेछ। यता चाहिँ बाँदरले खाएन दाजु?
यता आएन बाँदर, सबै मेरो त माथि मात्रै खाएको, माथि सबै छाने नि यसो भाँस गरेर खायो।
ए यता मकै दह्रो फलेछ नि त।
यति मात्रै हो भाइ, म त पछाडि उम्रियो।
म चाहिँ यहाँबाट अब आली लाउँछु।
त्यहाँ
जान जान दाजु। यहाँ राखेर चाहिँ म अब आली लाउँछु। गोडाम कि गोडाम। ओइ हल्लिने भएछ त यार चपरा त।
बिजुवा रे कान्छा तँगा हो।
म त एक्लै।
ए हामी पनि छौँ त, गुड हौ हाम्रो कान्छा।
त्यो गाह्रोमा तिनजना चाहिँदैन त अनि, एक्लै लाउनु भयो यत्रो।
ए म त के त्यही त कति छिटो एक्लै लाउनु भन्छ नि, सँगै लाएर निक्लेको, स्पिड लगाइसक्नु भएछ भन्छ नि म त। यत्रो बनाइसक्यो, रोपार आएको छैनन् भनेर सबैजना रोप्छन् रोप्छन्, ढाड दुख्छ र मात्रै हो। रोपारहरू चाहिँ धमाधम आइसक्नु भएको छ। आज चाहिँ रोपारले मेलो ढिलो थालेको हुनाले बाउसेलाई बस्ने व्यवस्था छ।
बिस्तारी रोप है, रोपेर बिस्तारी हामीले मेलो बनाउनु भ्याएको छैन।
कुदा भाइ कुदा, सकियो त कोटा। के भन्नुभएको?
बिस्तारी रोप, मेलै बनाउनु भ्याइएन।
म कुदाउँ? मलाई कसैलाई पताउँदैन?
होडो हो, होडो होडो।
फुल छैन छ फुपू?
अहिले यहाँ सकेकै छैन नि त।
रोप्दै गर न, रोप्दै गर्नु न।
रोप्दै गर्नु न,
रोप्दै गर्ने सकेकै छैन क्या।
फुपूले चाहिँ यहाँ खला बार्दै हुनुहुन्छ।
यहाँ खलो पारेकै छैन।
यो चाहिँ सकिसकेर भरे ड्रोनले खिचौँ ल।
ल ल ल ल ल
अहिलेलाई चाहिँ टाइम ल्याप्स हानेर काम गर्नु जान्छ होला म।
ल। फुल पनि भएन क्या, खलो बार्न पनि बिउ पनि भएन।
फुल खोज्न लाउनुपर्छ फुपू, फुल खोज्न लाउनुपर्छ।
छ त्यतिले काम दिन्छ, ऊ पोल्टामा छ।
पोल्टामा छ, पोल्टामा लिएर आउनु भएको रहेछ नि त। हाँस्नु भयो मजाले फेरि।
ल आयो भाइ। फुलै बिउ नि भएन क्या, बिउ नै भएन अलि।
छोटो रहेछ है फुपू यसपालि।
बिउ छोटो भयो, बिउ छोटो भयो, बिउ छोटो भयो। अलि लामो लामो बिउ भए पो हुन्छ त।
त्यही त।
त्यस्तै।
पहिला पहिला
ए माला पो रहेछ त।
माला त ऊ भरे घरको मान्छेलाई होइन फुपू,
ए म त त्यो उसको मुठा मुठामा पो लगाइदिने भने त फुल त भयो त, त्यो फुट मुठा मुठामा पनि लाउनु पर्दैन।
घरको मान्छेलाई पनि छ छ छ। खै छैन फुलै छैन।
फुल खोज्नु लाउन, ऊ त्यहाँ फुल टन्न छ त।
खै कहाँ खै खै कहाँबाट लाउनु हौ?
यो लाउनु पर्छ।
अनि ए खै।
आजको मेलो चाहिँ सकियो। आली लाउन चाहिँ यहाँ भर्खर आली लगाइसक्यौँ। फ्याब्रिवाल दाजुको बाँकी अनि रोपारको बाँकी। अब 10 मिनटमा त सकिहाल्नुहुन्छ। ल जाउँ अब खाजा खानु। बल खेल्नु त परिगयो नि फेरि, गाह्रो छ हामीलाई। दिउँसै सकियो, जाउँ है। चिप्लेर लड्यो भने चाहिँ छैन यहाँ, यस्तो छ।
ए खै दिदीले
राम्रो राम्रो
माला त राम्रो पो रहेछ त।
राम्रो हो नि, राम्रो हो नि।
ल ल ल,
ल ल मेरो दिदी
मैजारो
ल है ल
ल फोटो खिच्नेलाई पनि
मलाई पनि ल ल फुपू,
फोटो खिच्नेलाई झन् ल ल दिदी छिन्।
ल ल ल ल ल ल ल ल
ल आशीर्वाद दिनु है फुपू। मलाई त पर्दैन, भाउजूलाई लगाइदिनु न। हुन्छ भरे घरको लगाइदिनु न, घरकोलाई
हजुर। को को
ए सबै छ ल।
टिका लगाइयो। जस मैझाराको आज फर्स्ट डे।
भोटेको बाबुले लगाइदिने।
ए अहिले लाउँला न, राम्रो भयो।
के छ अनि नाति केटो पो त, मेरो पनि पो नाति हो त होइन?
नाति हो त अनि। छ त।
ल ल ल, यता भयो टोपी त फेरि
ल
उता उता
ल ल, टोपी छैन, टोपी छैन है।
मेरो टोपी छ यहाँ धेरै लगाइदिनु।
ल ल ल ल
ल
एक मुठा सिउरी दिनु न दाजुको टोपी छ।
आशीर्वाद धेरै दिनु।
ऊ
ल
अर्को साल पनि लाउनु पर्छ है फेरि।
सबै भाइहरूलाई नमस्कार। यो आँगनमा बसौँ, यता आउनु।
होइन, हामी त घरभित्रै खाने हो।
काखमा राखिदिनु न।
होइन, यो आँगनमा रमाइलो।
अर्को सालमा रोपाइँ गर्न आउनु भएन नि दिदी।
ल ल,
आजको खाजा चाहिँ यहाँ बन्दैछ फेरि एक बाटा चटपटे।
चटपटी अब तिन होला बाउसे खाललाई नि
चटपटे चटपटे
ए रोपार खरलाई छुट्टै फेरि।
छुट्टै मिना
ए
खै यो यी धानको फुल,
दिमले नि कोसे दिमले।
ओसिन्छ।
धानको फुल खै खै टोपी छैन
ल ल खोइ टोपी छैन,
टोपी छैन।
होइन। ल ल ल ल ल
गर्मीले कता छोड्यो। ल ल ल लु भयो भयो भयो।
जता जता घुस्रिन्छ त्यतै घुसार्नु हुँदो रहेछ फेरि।
ल ल
हस् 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 ल
मेरो पनि यहाँ यतापट्टि घुसारिदिनु भयो। ए कसले यहाँ फुल लाउँछ?
लु लक्सी बाल
ल ल ल।
चटपटे दिदीले बाँड्दै हुनुहुन्छ यहाँ।
अनि कटेल चाहिँ उताबाट आउँछ।
32 वर्षमा भेटेको त मैले माइतको रोपाइँ।
रोपाइ
ठ्याक्कै 32 वर्ष भयो।
रोप्नु भएन तर
रोप्छु भन्दा भन्दै फेरि सकिहाल्नुभयो।
दुई गाभा जति रोप्नु भएको भए हुन्थ्यो। 32 वर्ष भयो है दिदी,
फेरि अब 33 वर्षमा आउँछु आगो।
अनि त्यसपछि त्यति मुगामा त्यसपछि
अर्को साल
33 वर्षमा चाहिँ पस्नु पर्यो हिलोमा।
हुन्छ। 32 वर्षपछि मात्रै रोपाइ
हो त 50 सालदेखि
छोड्नु भएको।
छोडेको।
रक्सी पिटी पिटी नै दिन्छु,
32 31 चाहिँ हो कि क्या पुरा 32 भयो भन्दा पनि हुन्छ।
पिटी पिटी नै रक्सी दिन्छु।
अनि अर्ग्यानिक खाजा मन नपर्ने आजभोलिको उसमा। अनि यस्तो पो बनाइदिएको त खाजा त।
यी मेरो देवा कान्छो भाइ, मेरो भाइ सुरेबेरीको भाइ।
लु तिन बहिनीलाई चाहिँ यस्तो पो गरेँ है तपाईँहरूलाई त।
ए हुन्छ ल
आम्मा हो, ज्यान अनुसारको भाउजू,
लु है
चटपटेको भाँडा
ज्यान अनुसारको।
भाग लाउनुपर्छ, भाग लाउनुपर्छ भाग।
त्यहाँदेखि आमा जिराकी आमा
ए पूजाको यता यता खोर्सानी रहेछ तिम्रोमा, यता लु खाऊ न खाऊ।
म त खाइसकेको।
मुराई र चाना त ऊ सबै ऊ छैन मुराई र चाना त
आज त खाजा त यो पो दिएछ।
ऊ सबै दलिहाल्यौँ, दल्यौँ कि मिसायौँ हौ।
कहाँको आँप
अप्ठ्यारो भयो नि दुईजनालाई।
साइला रिसायो के
पाकेको थियो?
मुराइलु चाना र
कसरी खायो खोर्सानी त?
साँधेर खाएको? को?
साइला
म त मिठो भात खाएर आएको अहिले। के यहाँको चटपटे छोडेर त गएको। यहाँ चाहिँ पुरा चना मटरको खोजी भइरहेको छ।
कति मन परेको गीत।
ढुङ्गा पल्टाएर माछा खोजे जस्तै गरी, ढुङ्गा पल्टाएर माछा खोजे जस्तै गरी चना मटर खोजेर दाजुले
त्यसपछि अर्को पनि छ अघि लगाइरहेको त
मेघालयमा होइन त
निकाल्नुहुन्छ।
त्यो छिटो हामी त
नि
म माछामा गएको नि होइन।
तिम्रो चम्चा।
दाजुले चाहिँ, ए दाजुले भन्दो रहेछ तपाईँलाई, भाउजूले चाहिँ दाजुको नाम यत्रो अक्षरमा लेख्नु भएछ।
माथिला कान्छो
त्यत्तिको चाहिँ हुनुपर्छ है।
ओइ सिरन गऱ्यो
के अङ्कल ये माउ के?
अनि त्यो झर्छ। हान्नु नै त्यसैमा आएर झ्याम्मै।
अब चाहिँ म घर आइसकेँ, घर गएर खाजा खाएर पनि घर आइसकेँ। अनि अब घरमा एकछिन के गरिन्छ थाहा छैन, केही भएन भने चाहिँ केटाहरू बल खेल्न आयो भने चाहिँ बल खेल्न जाने हो भनेर अलिक छिटै आएको। आज चाहिँ दिउँसै सकियो, भोलि आँप पाकेको छ त्यहाँ। हाम्रो घरमा के के गर्दै हुनुहुन्छ हौ, नो थाहा थिए, केही पनि थाहा छैन। हे हे तुलसी आँगनमा नुहाइदिनु पर्ला यार। अब मम्मीले मकै बनाउँदै पो हुनुहुँदो रहेछ।
कति छिटो सक्यो,
ए हे
थोरै नै थियो,
अँ थोरै नि थियो, अघि पो सकिन्थ्यो, बाज्यौ न, किन बाज्नु हौ।
आज पनि बाज्यो।
अब चाहिँ म नुहाइ पनि सकेँ घर आएर, अनि अब लुगा धुन्छु। अनि अब के गर्छु थाहा छैन, भ्लग एडिट गर्छु कि कहीँ जान्छु केही थाहा छैन। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै बाई बाई।